सबैलाई नमस्कार, म चाहिँ पूजा थापा मगर, कक्षा 10मा बाल कल्याणमा अध्ययनरत छात्रा। उहाँको चाहिँ टपर नै हो। अब योचोटि जिल्लाको पनि टपर बन्ने इच्छा हो। सबैलाई बेस्ट अफ लक पनि भन्न चाहन्छु र सबैबाट आशीर्वाद पनि पाइरहेको छु। Thank you so much.
नमस्कार, मेरो नाम आयुष आचार्य। म चाहिँ श्री बाल कल्याण माध्यमिक विद्यालयमा अध्ययनरत एक छात्र। आज चाहिँ मिति 2081 साल चैत्र 7 गते एसईको पहिलो दिन। आज विषय हेर्ने हो भने आज अनिवार्य अङ्ग्रेजी। आज यो मेरो पनि र सबैको पनि प्रथम एसई हो। तारामाविमा उपस्थित छौँ एसई दिनको लागि। र आज मेरो फिलिङ्स, मेरो भावना सोध्ने हो भने म आज एक्साइटमेन्ट पनि छ, नर्भस पनि छु। के गर्ने होला, कस्तो गर्ने होला। एसई भनेको विद्यार्थीको लागि आइरन गेट पनि हो। अलिकति मनमा खल्लो पनि भएको छ। अब यति वर्ष बसेको हाम्रो विद्यालय अब छाडेर जाने, यति साथीहरूलाई पनि अब छाडेर जानुपर्छ थोरै समयमा। त्यही भएर नर्भस पनि छु, मन खल्लो पनि भएको छ, एक्साइटेड पनि छु। अब जति नर्भस भए पनि मैले तयारी गरेकै छु, पढेकै छु। जति तयारी गर्न सके पनि मैले गरेँ। अब चाहिँ जान्छु, इक्जाम दिन्छु। इक्जाम दिएपछि चाहिँ अब म भविष्यमा केही गर्छु, ए प्लस ल्याउँछु भन्ने आँट लिएर मैले इक्जाम गर्छु। मेरो लक्ष्य चाहिँ ए प्लस ल्याउने हो, त्यसको लागि सक्दो प्रयास गर्नेछु। धन्यवाद।
सबैलाई मेरो नमस्कार, मेरो नाम दिव्या घरती मगर। म चाहिँ यो 2081 एसई दिन गइरहेको छु र अब खुसी पनि लागेको छ र अलिकति नर्भस पनि, र यो नर्भसलाई छलेर चाहिँ म उत्कृष्ट नम्बर ल्याउन कोसिस गर्नेछु। यो एसईमा चाहिँ राम्रो नम्बर लिएर 11-12मा साइन्स लिएर पढ्ने चाहिँ मेरो उद्देश्य रहेको छ र मेरो लक्ष्य चाहिँ डाक्टर बन्ने हो।
नमस्कार, म रेणु बैजाली। म अहिले बाल कल्याणमा कक्षा 10मा अध्ययनरत छात्रा। अनि आज हुन गइरहेको प्रथम अङ्ग्रेजीमा कतै कतै डर छ, तर म सक्छु भन्ने ममा पूर्ण विश्वास छ, किनभने मैले त्यस्तै तयारी गरेको छु। अनि मलाई विश्वास छ मेरो आजको विषय राम्रो हुनेछ, यस लगत्तै अरू विषय पनि राम्रो राम्रो हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। आफूमा विश्वास राख्नु पनि राम्रो कुरा हो। अनि आजको विषय राम्रो हुन्छ र मलाई पूर्ण विश्वास छ र पछि पनि राम्रो हुन्छ। र अहिलेको एसईमा म राम्रो जिपिए लिएर पछि गएर प्लस टूमा साइन्स लिएर त्यसलाई म एग्रिकल्चर पढ्ने सोचिरहेकी छु। त्यसका लागि म आज अहिलेदेखि नै मेहनत गरिरहेकी छु। धन्यवाद, नमस्ते।
नमस्कार, म प्राथी सुवेजी। आज चाहिँ यहाँ एसईई इक्जाम दिन आएको छौँ हामी लिबाङको बामरुकमा। अब नर्मल इक्जाम जस्तै हो, सबैले होपलेस नहुने भन्छन्, अब त्यही नर्मल इक्जाम जस्तै मानेर गर्ने हुन्छ। फ्यामिली र सरहरूको आशा चाहिँ ए वा ए प्लस भन्ने छ। अब जति सक्छु आफै गर्छु।
नमस्ते, मेरो नाम सम्झना विक। हाम्रो 10 क्लासको इक्जाम तारा माविमा परेको छ अनि यहाँ इक्जाम गर्न पाउँदा हामीहरू एकदम एक्साइटेड छौँ। तयारी राम्रो छ, म राम्रो गर्नेछु।
नमस्ते, मेरो नाम भूमिका बुढा मगर। म श्री बाल कल्याण माध्यमिक विद्यालयमा पढ्छु र हामी आज यहाँ एसईको फाइनल इक्जाम दिन आएको छौँ। श्री तारा मावि माध्यमिक विद्यालयमा आएका छौँ र आजको यस इक्जामको लागि म धेरै नै एक्साइटेड छु। धन्यवाद।
मैले जे गर्छु राम्रै गर्छु।
मैले जे पनि गर्छु, राम्रो गर्छु, आफ्नो कोसिस धेरै दिन्छु राम्रो गर्ने।
नमस्ते, मेरो नाम जेन्सा नेउपाने। म श्री बाल कल्याण माध्यमिक विद्यालयबाट एसईको इक्जाम दिन आएको छु। मैले एसईको इक्जाम आफ्नै आफ्नै हिसाबले गर्छु र राम्रो गर्छु भन्ने आशा गरेको छु।
नमस्कार, मेरो नाम बिरजा थापा मगर। परीक्षा दिन आएकी छु र म यो 10को एसईई परीक्षा म आफैमा आत्मनिर्भर भई गर्नेछु र राम्रो गर्नेछु भन्ने आशा गर्छु।
नमस्ते, म बाल कल्याणबाट। म चाहिँ यहाँ बामरुक एसईई गर्न आएको सर। एसईको तयारी राम्रो छ सर। ए या त ए प्लस हान्छु सर।
नमस्ते, मेरो नाम कुशल बुढा मगर हो। म बाल कल्याणबाट। एसईको तयारी मेरो राम्रो छ।
नमस्कार, मेरो नाम ऋतिक अधिकारी। अनि एसईको इक्जाम चाहिँ राम्रै तयारी राम्रै भइरहेछ। अरू अब राम्रै छ, अब राम्रै ग्रेड ल्याएर पास हुने विचार छ।
नमस्कार, मेरो नाम मोहित पुन मगर। म बाल कल्याणबाट। म यसमा राम्रो ग्रेड दिन्छु।
सबैलाई मेरो नमस्कार, मेरो नाम ममता विक। म श्री बाल कल्याण नमुना माध्यमिक विद्यालयबाट यस बामरुकमा एसईई दिन आएको छु र राम्रो धेरै तयारीको साथ म राम्रो गर्छु भनेर।
नमस्कार, मेरो नाम आशा घरती मगर। म श्री श्री बाल कल्याण नमुना माध्यमिक विद्यालयको विद्यार्थी। आज म धेरै तयारी गरेर भविष्यमा केही बन्ने भनेर बनेर देखाउँछु।
मेरो नाम रजिता सुनार, म श्री तारा मावि विद्यालयमा एसईको परीक्षा दिन आएकी छु। भविष्यमा केही गरेर देखाउँछु भनेर राम्रो तयारी गरेको छु।
मेरो नमस्कार, मेरो नाम अमर ज्योति रोका मगर हो। म कक्षा 10 श्री बाल कल्याण नमुना माध्यमिक विद्यालयमा पढ्छु। मेरो स्थायी ठेगाना रोल्पा नगरपालिका वडा नम्बर 10 दबाङमा पर्छ भने अस्थायी ठेगाना रोल्पा नगरपालिका वडा नम्बर 4 लिबाङमा पर्छ। मेरो स्कुल रोल्पा नगरपालिका वडा नम्बर 2 ठलिबाङमा पर्छ। आजको इक्जाम अङ्ग्रेजी विषय रहेको छ, त्यसैले आज पहिलो दिन भएर अलिअलि डर त्रास पनि भइरहेको छ। मेरो तयारी राम्रो छ। म आजको इक्जाम राम्रोसँग गर्नेछु र म लाइफमा राम्रो बनेर देखाउनेछु।
नमस्कार, मेरो नाम नवीना खड्का। म इक्जाममा मैले राम्रो गर्नेछु। मेरो आमा बुवाको सपनालाई साकार बनाउनेछु र आजदेखि 7वटै सब्जेक्टमा मैले राम्रो गर्नेछु।
नमस्कार सबैजनालाई, म बाल कल्याणदेखि गेमिसा बुढा मगर। आज चाहिँ हाम्रो चैत्र 7 गतेदेखि चाहिँ हाम्रो एसईई परीक्षा हुन गइरहेको छ। आज चाहिँ इङ्ग्लिस सब्जेक्टको हाम्रो परीक्षा छ। मेरो तयारी चाहिँ राम्रो भएको छ। आशा गर्छु मेरो रिजल्ट पनि राम्रै आउनेछ।
मेरो नाम चाहिँ विजेता रिजाल हो। म चाहिँ श्री बाल कल्याणको कक्षा 10मा पढ्छु। आजदेखि चाहिँ हाम्रो एसईई सुरु भइरहेको छ। आज हाम्रो सुरुको दिन इङ्ग्लिस विषय रहेको छ र मेरो तयारी पनि राम्रै छ। भरसक राम्रै होला एसईई। म मेरो भविष्य पनि यस्तै राम्रो गर्ने प्रयास गर्छु। धन्यवाद।
नमस्कार, मेरो नाम स्मृति विष्ट, म श्री बाल कल्याण माध्यमिक विद्यालयकी छात्रा। आज हुन गइरहेको एसएससी परीक्षामा आफूले सकेको भन्दा बढी कोसिस मेहनतका साथ यस परीक्षामा चाहिँ सहभागी हुन गइरहेको छु। आशा छ मैले आफूले आफ्नो बाबा आमाको सपना चाहिँ आफूले सोचेको भन्दा बढी नै साकार गर्नेछु।
नमस्कार, मेरो नाम सुनिल सुनार हो। म खेमासेबाट यहाँ बामरुकमा चाहिँ अहिले एसईको एक्जाम दिन आएको हुँ र मलाई लाग्छ मेरो तयारी अवश्य नै पुरा भएको छ। मैले आफ्नो तर्फबाट त सक्दोसम्म गरेकै हो। अब आशा छ राम्रो गर्नेछु। Thank you.
नमस्कार, मेरो नाम निर्मला बुढा मगर। म श्री इन्द्रेश्वरी सेकेन्डरी स्कुल खेवासेबाट एसईई इक्जाम दिन आएको यहाँ तारा मावि सेकेन्डरीमा। म एसईको तयारी राम्रो गरेको छु। लाइफमा केही बनेर देखाउने छु। धन्यवाद।
नमस्कार, मेरो नाम रसमाया बुढा मगर। म चाहिँ पूर्व तयारीबाट नि इक्जाम दिन आएकी छु।
म भविष्य राम्रोसँग पढेर ठुलो मान्छे बन्नेछु, राम्रो प्रगति गर्नेछु।
ल राम्रो गर्ने है, राम्रो गर्ने, राम्रो गर्ने, बाल कल्याण राम्रो गर है बाबुहरू। लाइफ यही हो है, लाइफ यही हो। जति सक्यो एकदम तनावरहित तरिकाले भोलिको तयारी गर्ने साँझदेखि फेरि है। ल बाबु राम्रो गर, राम्रो गर, राम्रो गर, राम्रो गर। ल है, गेट क्रस गर्नै पर्यो नि होइन र? ठिक छ। ल ल बाबु नानीहरू गर गर। बेस्ट अफ लक, राम्रो गर्नु नानु। लाइफको कुरा। नमस्ते म्याम, बहिनी। ल ल राम्रो गर्ने है, राम्रो गर्ने। ल ल अब यो चाहिँ ए घडी पनि लान पाइँदैन रहेछ होइन? ल चिट छ कि यो खोज्ने कुरो रहेछ। ल ल यो राम्रो कुरा। जहाँ त उनीहरू सबै वर्ष दिन 10 वर्ष पढायो त 13 वर्ष भन्नु नर्सरीबाट गणना गर्ने नि 13 वर्ष पढेर अहिले जहाँ दिँदैछौँ। ल गुड। अब हामी बाहिर, विद्यार्थीभित्र, अभिभावक यहीँ हेरेर बस्ने हो। ल ल है, यसो ब्लेसिङ गर्ने तपाईँहरूले, मेरो बच्चाले भयङ्कर राम्रो गरोस् होइन। यो यहाँबाट ब्लेसिङ गर्ने मनमा नै युनिभर्सले त्यहाँ पुऱ्याउँछ।
हो त, गर्नु पर्यो त हजुर। बेस्ट अफ लक है। भयङ्कर गर्ने, भयङ्कर भयङ्कर गर्ने हो।